मानव आश्रमले मानव सेवा आश्रमको नामबाट आएर तपाईँलाई ज्यादती गर्यो भन्छ, के ज्यादती गर्यो?
माने मानव सेवाको अर्थ हुन्छ, गीता अध्याय 17 ले त्यसको उत्तर दिएको छ। दातव्यामिति मम पार्थम देशो काले पात्रजम अनुपकारणे दिएते तत्क्षण दान सात्विक। यहाँ आएर के दिन्छौ दियो, जो जहाँ बसेको छ त्यसलाई त्यहीँ गएर अन्न वस्त्रको औषधि पुर्याइदियो भनेको छ गीता अध्याय 17 ले। त्यो भन्छ, त्यो चाहिँ धर्मको न्याय हो। तर उसले जबरजस्ती उठाएर लानु, कसैलाई भिक्षुकलाई लानु या कसैलाई यहाँबाट उठाइयो शिवरात्रिको मुखमा, यो अहिले चार पर्व स्वस्थानी कथा चलिरहेछ, यहाँ हामीले कथा श्रवण गर्छौँ। म पहिला पनि कलाकार हो, हार्मोनियम मास्टर हो। त उसले पोहोर साल पनि त्यसो गर्यो र यसपाल
अनि अहिले त यसपालि जबरजस्त रूपमा कपाल पनि काटिदियो होइन?
त्यो चाहिँ उसको जबरजस्ती हो। मैले नाइ नाइ भन्दा भन्दै पनि त्यो गरे हो। त्यो मतलब यसको फुल फर्म के देखियो त अब भने राष्ट्रियता मित्रतामा धक्का दिएको हो त्यो। कसैलाई जबरजस्ती समातेर लानु, यो तीर्थस्थलबाट उठाएर लानु, यो तीर्थस्थल जहाँ जहाँ छ सबै ठाउँमा भोका अनाथ दुखी रोगी असमर्थहरू बसेको हुन्छ, यहाँ मात्रै होइन भारतमा पनि त बसेका छन्। त त्यसलाई त्यहीँ गएर त्यही वस्तुहरूले सेवा गर्नु भनेको मानव सेवा हो। मानव सेवाको फुल फर्म के हुन्छ? गीता अध्याय 17, दातव्यामिति मम पार्थम देशो काले पात्र अनुपकारणे दिएते तक्षण दान सात्विक। सोधेर कसलाई के चाहियो त्यसलाई त्यही कुरा त्यहीँ जो जुन ठाउँमा जो बसिया छ त्यसलाई त्यहीँ गएर दिनु भने हो। यो होइन कि अब यो माघको महिना छ, बुढापाकालाई समातेर जबरजस्ती, म मात्रै होइन एउटा भारतको पनि साधुहरू थिए, त उनीहरूलाई जबरजस्ती पनि दारी काटे। उसले
दारी मात्र काटे कि के के गरे तपाईँलाई?
दारी काट्यो, त्यो के भन्छ कि यो त्यो कम्बल थिए मेरो, त्रिशुल थिए मेरो, त्यो रुद्राक्षको माला थिए, यी पनि लगिदिए। त्यो कम्बल फर्काएर उसले, आखिर त्यो कम्बल मेरो जो रातो जो छ मेरो शरीरमा एकदम सुहाउँछ। यो रातो भनेको सूर्यलाई प्यारो, गणेशलाई प्यारो, हनुमानलाई प्यारो, दुर्गा माईलाई प्यारो, रातो राम्रो भन्छ नि, त्यो रातो भनेको पूजा हो। त्यस कारणले ती वस्तु
किन यस्तो ज्यादती गर्यो तपाईँलाई?
त्यो मैले इन्टरभ्यू गरेँ कि तब मेरो मतलब के हो, फुल फर्म के हो, तपाईँको भनाइ के हो भने तब हाम्रो केटाहरू आए, केटाहरूले पनि सोधे कि तपाईँ यो मान्छे लान पाउनुहुन्न भनेपछि त्यहाँ छोड्या हो, साइन गराएर अनि त्यही छोड्या हो। मतलब म अपाङ्ग हुँ त म
तपाईँको एउटा खुट्टा पनि राम्रो चल्दैन, एउटा हरै राम्रो चल्दैन होइन? यस्तो माथि माथि कति ज्यादती भयो, के भयो, के के गर्यो?
त्यो चाहिँ उसले अन्याय नै गरे हो। यदि न्याय गर्छ भने उसले त यहाँ आएर मलाई अन्न वस्त्र औषधि दिनुपर्ने हो। यो मान्छे यहाँ बसेको छ भन्ने कुरा उसलाई पर्सनलै थाहा भयो। मलाई यहाँ आएर के सेवा गर्छौ गर, यहाँबाट लानु जबरजस्ती चिसो पानीले नुहाउनु, त्यो प्यारले झन् उसले दुःख दिएको, त्यो सुख
प्यारालाइसिसबाट यत्रो वर्षदेखि उपचार गरिरहनु भएको छ,
गरिरहेछ। अनि त्यो फुल फर्म नबुझिकन उसले हातोपातो हात हाल्नु भनेको यो कसको इसारा हो त? अब यस्तो इसारा जुन यहाँको क्षेत्रपति हो, यहाँको जुन नायके छ त्यसलाई सोधिछु कि यो त हुनुपर्ने काम होइन, यो हिन्दू राष्ट्रमा तपाईँले यो धक्का हाने हो या त हिन्दुत्वमाथि प्रहार गरे हो तपाईँले। हिंसा परमम पापम अहिंसा परमम धर्मम। तपाईँ हिंसा गर्न हिँड्ने हो कि अहिंसा गर्न हिँड्ने हो? अहिंसा हो भने तपाईँ अन्न
तपाईँसँगबाट पैसा पनि लुटियो।
पैसा त के छ र, त्यो कमाउला नै फेरि त्यो कति नै पैसा, 1200-1300 रुपियाँ थिए त्यो खल्तीमा।
कति कति पैसा हरायो?
अब म उता नुहाउन गएँ, यता बिग्रियो।
त्यो पैसा छैन।
अब त्यो छैन। त्यो
तपाईँको लामो जटा थियो, जटा अहिले के खौरिदियो
जटा लामो त थिएनन्, दाढी चाहिँ लामो थियो।
भने
यतिसम्म मेरो दाढी यतिसम्म थियो हो। अब अहिले यो शिवरात्रिको मुखमा दाढी जटा भनेको हाम्रो एउटा गहना हो। यो देखेर मानिसहरू प्रसन्न हुने, मेरो फोटो खिच्ने, म सङ्गीतकार हुँ त यी यसरी उनले चाहिँ नसोधिकन नबुझिकन चाहिँ जबरजस्ती गर्यो। त्यो एउटा भनौँ, त्यो जसलाई भन्छ सामूहिक बलात्कार, त्यो त बल प्रयोग गरे हो नि त। यो नीति
प्रहरी प्रशासन समेत लगाएर
प्रहरी प्रशासन कसलाई भन्ने यहाँ? अब जो प्रशासन हो यहाँको जुन प्रतिनिधि जो हो उसले इसारा गरे हो। प्रहरी प्रशासन त खैर खटनमा छ, उनका के भन्ने, उनलाई केही भन्ने मिल्दैन। जो यहाँको निर्णायक हो, निर्देशक हो, उसलाई सोध्नुहोस् यो गर्नुको मतलब के हो, यसको फुल फर्म के हो, यो हिन्दू शास्त्रमा कहाँ लेखेको छ? रामायण गीता स्वस्थानी हामीले पढेका छौँ, तर यस्तो कहीँ पनि लेखेको छैन। यो गर्दै नहुने काम हो। यत्र राजा तत्र प्रजा, यत्र देशो तत्र भाषा।
यत्र पिता तत्र पुत्र यत्र मति तत्र गति। धर्मात्
तपाईँलाई मानव सेवा आश्रमको नाममा कति बेरसम्म नियन्त्रणमा लियो?
3 घन्टा, 3 घन्टा जति
कहाँ पुर्यायो?
लानु त खोजेको थियो वहीँ, तर यो बनकाली धर्मशालाको पछाडि दारी काट्यो। त्यहाँबाट चाहिँ नि हाम्रो केटाहरू आए, विद्यार्थी केटाहरू, तपाईँ यो मान्छे कसरी लाग्न खोजेको, त्यो त यहीँको हो, सङ्गीतकार हो भनेर साइन गरेँ। त साइन गरिसकेपछि साइन गरायो कि यसको जिम्मेवारी को हो भन्ने कुरा
साइन किन गरायो तपाईँलाई? ए, जिम्मा दियो।
जिम्मा दियो।
अनि त्यसपछि मानव आश्रम अहिलेसम्म तपाईँ कहाँ आएको छ कि छैन?
त्यसपछि आएको छैन।
जिम्मा लाउँदैमा हुन्छ? कसैलाई जबरजस्ती गर्ने जिम्मा लाउने के हो त्यो?
अब त्यो अन्याय मैले सहनै पर्यो। त्यो चाहिँ त्यो द्रौपदीको साडी लुटे जस्तो चाहिँ यो त्यस्तो बुझ्यो मलाई। खास गरेर त्यो हेल्प कुनै बुझिएन, सहयोग कुनै बुझिएन, आक्रमण बुझियो हो। यदि धर्मात्मा कोही हो भने यहाँ आएर अपाङ्ग हो, यसलाई अन्न वस्त्र औषधि देऊ भन्ने कुरा चाहिँ चल्नुपर्ने हो। तर उनले एकचोटि आएर आक्रमण जस्तो गरे।
घिसार्ने सिसार्ने उचाल्ने पछार्ने सबै भयो।
हामीले मानेको होइन नि त, म जान्छु भनेर मानेको होइन। नमान्नुको अर्थ उसले जबरजस्ती भएछ। जबकि
भनेपछि तपाईँमाथि ज्यादती भयो।
एकचोटि होइन, पोहोर साल पनि यसै गरी लग्यो। यसपालि त मैले त्यो चिया पसलमा चिया खाँदै थिएँ, मलाई के भन्छ त्यो सिपाहीले, एउटा इन्टरभ्यू दिनु छ, यता आउनु न भयो। लुसुको बोलायो, मसिनो बोलेर बोलायो, यता बोलाएर अनि गाडीमा हाल्यो, जानु पऱ्यो भन्छ। त्यो ताल गयो। यानि पोहोर साल मैले सबै पढाएर आएको थिएँ मानव सेवा आश्रममा 4 दिन बसेर गीताको फुल फर्म सबै बताएर, रामायण बताएर
ए, तपाईँले शिक्षा दिएर आउनु भएको थियो,
शिक्षा दिएर आएको थिएँ उनीहरूलाई। यसको मतलब यो हो, म यहाँको मान्छे हुँ, मेरो चाहिँ यो यस्तो हो, शरद सिंह भण्डारीको गाउँको मान्छे हुँ म, मेरो गाउँमा राजेन्द्र सिंह भण्डारी छ, म यो भान्सेबाजी थिएँ पहिला, म बाबाजी भनेको अहिले यहाँ बसेको 25 वर्ष भयो म बसेको भने मैले सारा भनेर आएको थिएँ। र यसपालि जुन आयो यो त वास्तवमा यसले अन्याय नै गर्यो,
अन्याय भयो।
अन्याय।
तपाईँले त्यहाँ चिसो पानीले नुहाएपछि के कति असर पर्यो, के भयो?
दिनभरि म लुक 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 कामिराखेँ, दिनभरि म कामेँ, किनभने चिसो त लाग्यो मलाई नि। जबकि डक्टरले मलाई भनेको थियो चिसो पानीले ननुहाउनु,
गाह्रो भयो।
गाह्रो भयो।
भनेपछि यो ज्यादै कठिन हो।
यो गर्न नहुने काम चाहिँ
यो ज्यादतीलाई के भन्नुहुन्छ?
यसलाई एक प्रकारको हामीले के भन्छ भने यसैलाई बलात्कार त भने मतलब कुनै पनि मानवतामा आक्रान्तपूर्वक चाहिँ उसलाई चाहिँ प्रहार गर्नु या चाहिँ जबरजस्ती गर्नु नै बलात्कार हो।
हस्।